लगानीको उपयुक्त वातावरण बनिसकेको सरकारी दावीप्रति पोखराका उद्योगी व्यवसायी ढुक्क हुन सकिरहेका छैनन्। पोखरा औद्योगिक उद्योग सङ्घको साधारण सभामा भेला भएका अधिकांश उद्योगी व्यवसायीले राजनीतिक संक्रमण सकिए पनि लगानीको भरपर्दो अवस्था बनि नसकेको बताए।
नीतिगत रूपमा सुधार गर्नुपर्ने, जहाँ तपाईँको चाहिँ सजिलै उसले चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्ने वातावरण बन्दैन, त्यो ठाउँमा निश्चित रूपमा चाहिँ तपाईँको चाहिँ लगानी आउँदैन। अहिले भर्खरै लगानी सम्मेलन भयो, हामीले त्यहाँ चाहिँ यतिका धेरै त्यो बजारमा लगानीका चाहिँ प्रोजेक्टहरू चाहिँ ल्याऊ भनेर बजारमा हामीले सामान राख्यौँ, तर हाम्रो सामान बिकेन। जम्मा 15वटा चाहिँ प्रोजेक्टहरूमा मात्रै बाहिरको लगानीकर्ताहरूको आकर्षण रह्यो।
निजी लगानी बिना विकास सम्भव नहुने रटान लगाए पनि सरकारले कतिपय नीतिगत अस्पष्टता चिर्न नसकेको उद्योगी व्यवसायीको गुनासो छ। उनीहरूका अनुसार बैंकको ब्याजदर समेत लगानी मैत्री छैन।
अहिलेको यो ब्याङ्कको ब्याज दरलाई त हेर्ने हो भने नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयले आफैले बनाएको नियमलाई आफैले चाहिँ उल्लङ्घन गरेर तपाईँको चाहिँ आज यो ब्याज दर चाहिँ महँगो गरेर तपाईँ हामीले चाहिँ जुन हिजो नाफा खाइराखेका थियौँ त्यो नाफाबाट चाहिँ आज लागत बढेको भएर चाहिँ हामी चाहिँ घाटातिर अथवा चाहिँ हामी चाहिँ खुम्चिएर चाहिँ तपाईँको उद्योग चलाउनु पर्ने चाहिँ अवस्था छ।
पुँजी, जग्गा, दक्ष कामदार, सरकारी कार्यशैली, उद्योग मैत्री नीतिको अभाव जस्ता समस्याले लगानीको वातावरण नबनेको उद्योगीहरू बताउँछन्। भएकै औद्योगिक क्षेत्र पनि दिन प्रतिदिन बेहाल बन्दै गएकोमा पनि उनीहरू चिन्तित छन्।
जम्दा स्रोत पनि खोल्न नपर्ने, आय व्यय करमा तिर्न पनि नपर्ने, खोज्न पनि नखोजिने, व्यवसायमा चाहिँ 50वटा झन्झट छ, स्रोत के, कहाँ के, यता के, उता के, मान्छे कतिपयले हेरेस भएर चाहिँ कामै छोड्छु भन्न पर्ने। तर रातारात भएको कुराको खोजी खन्तरै छैन। अनि कसरी मान्छेले दुःख गरेर जाए जथा धितो राखेर 50वटा टन्डा लिएर, श्रम समस्या त्यस्तै थियो, नभएको रोग निकालेर अनि कहाँबाट हामी चाहिने यो मुलुकमा उद्यमशील जन्माउन सक्छौँ?
गण्डकी प्रदेश सरकारले भने उद्योगी व्यवसायीलाई निराश नहुन आग्रह गरेको छ। नवलपुर र गोर्खामा प्रादेशिक ठूला औद्योगिक क्षेत्र र 85वटै गाउँपालिकामा औद्योगिक ग्राम स्थापना गर्ने प्रदेश सरकारको योजना छ।
हेर्नुहोस्, राम्रो मान्छेहरू बाहिर गएका छन्, तिनीहरूले चाहिँ बाहिर राम्रो रोजगारी पाएका छैनन्, तैपनि चाहिँ अब हामी के गर्दैछौँ भने यसलाई कसरी यहीँ उद्योग धन्दाहरू स्थापना गर्ने, उनीहरू कसरी त्यो विदेशमा गएको त्यो पुँजी भयो, त्यो युवा शक्ति भयो, त्यसलाई कसरी ब्याक गराउने। तर यहाँ वातावरण त बन्न पऱ्यो नि, यहाँ चाहिँ आधारहरू त निर्माण हुनु पऱ्यो नि। त्यसको लागि हामीले धेरै कुरालाई सरकारले प्राथमिकतामा राखेको छ। हामीले पर्यटनलाई पहिलो प्राथमिकतामा राखेका छौँ, ऊर्जालाई दोस्रोमा, कृषि उत्पादनलाई तेस्रोमा र चाहिँ उद्योगलाई हामीले चौथोमा राखेर चाहिँ हामीले प्राथमिकता पनि तोकेका छौँ।
उद्योगी व्यवसायीका कठिनाई र नीतिगत अस्पष्टता नहटाउने हो भने विदेशी लगानी भित्र्याउने र देशकै निजी क्षेत्रलाई सक्रिय पार्ने योजनामा सरकारले आशातीत सफलता नपाउन सक्छ। हिमालय टेलिभिजनका लागि पोखराबाट विमल तिवारीको रिपोर्ट।